त्यसो गर्नु मिल्छ त?
तपाईँलाई कहिले भत्काउनु भन्नुभएको थियो अरे महानगरले?
पहिला भड्काउने हामीलाई अदालतमा गएको छैन, अदालतमा पनि आदेश दिएछ नि नभड्काउनु भनेर। त्यस्तो गर्नु मिल्छ त? यिनीहरूले वडाको के आदेश दिएछ हामीलाई त्यसो गर्नलाई?
होइन, अदालतको आदेश त खारेज भइसक्यो अरे भन्ने कुरा आएको छ नि त।
छैन। यहाँ मेरो यहाँ कागज छ, माथि कागज राखेको छ मैले। त्यसो गर्नु मिल्छ त? हामी के मिल्छ? हामीलाई के मुआवजा दिनु पर्यो? यहाँ घर बनाउनु सबै नापेर हामीले घर बनाएको छ। यहाँ हामीलाई कति त्यहाँ 8 रुम छ यहाँ जग्गामा, 8 रुम सबै बाटो बनाएर यो एउटा दिएछ हामीलाई। त्यसो गर्नु मिल्छ त? नभड्काउनु त हामीले किन के उसलाई मुआवजा दिनु पर्यो? यहाँ के अदालतको आदेशमा सोध्नु भनेर अदालतमा जानु हामीले घर मिल्छ त? त्यसो भनेर अदालतमा छोडेको हाम्रो यहाँ बाटोमा त्यसो गर्नु मिल्छ त? अदालतको आदेश
कुन अदालतबाट आदेश लिनुभएको थियो?
दिएछ
जिल्ला अदालत, जिल्ला अदालतमा कहिले लिनुभएको थियो?
जिल्ला अदालतमा।
कति महिना अगाडि?
भइसक्यो कति 6 महिना होला भनेर हामीले त्यति बसेको के गेट पनि हामीले गेट पनि
आज भत्किन्छ भनेर तपाईँलाई थाहा
थाहा छैन यो। त्यसो गर्नु मिल्छ त हामीले?
कहाँ बस्नुहुन्छ त? यहाँ घरमा बस्नुहुन्छ त होइन?
म कहिले कहिले बसिन्छ, कहिले कहिले पाँचमा बस्छ। अदालतको आदेश नलिँदै यो गेट राख्ने बेलामा त्यस्तो गरेको छ। हामी अदालतमा आदेश नलिने भनेर त्यहाँ सबै भड्काएको छ।
गाडी अझ
मरेको जान्दैन नि, यो भड्काउनु मिल्दैन सर। अदालतको आदेश नलिँदैन, हामीले अदालत आदेश किन लिने? त्यसो गरे
है।
अदालतको के गर्नुपर्छ? यिनीहरूको त्यहाँ घुस दियो होला, कस्तो गर्यो होला? घर बनाउनलाई छोरीहरू हुन्छ र त्यो कुरा पाएको किन हो? हामीले 500 रुपियाँ छ नि, के यहाँ कति कति हामीले दिनु न पैसा हुन्छ त? उहाँले दिनुपर्छ नि हामीले। यहाँ जसले जति कति दिनुपर्छ हामीले दिनु। हामी फर्केर भने हामीलाई जान्दैन त। त्यस्तो गरेर हुन्छ? अदालतको आदेश नलिने भनेर कुरो गरेको छ। वडाको आदेश लिने हामी यहाँ माथि राखेको छ कागज।
ल्याउनु भएको छ स्टे अर्डर? यही घरभित्र छ।
त्यसो गर्नु हुँदैन। हाम्रो यहाँ साथीहरू नि सबै निकालेर फ्याँकिएको
स्टे अर्डर आएको तपाईँले महानगरलाई थाहा दिनु भएन?
थाहा दिएको छैन हामीले।
महानगरलाई